व्यवस्थापिका संसदद्वारा कार्य सञ्चालन नियमावली पारित। संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि सुनवाई गर्ने बाटो खुल्यो। नक्कली प्रमाणपत्र पेश गरी चिकित्सकीय अभ्यास गर्दै आएका 36 जनालाई 5 दिन हिरासतमा लिई अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतको अनुमति। थप 100 चिकित्सकमाथि अनुसन्धान भइरहेको प्रहरीको भनाई। मधेसी र थारू समुदायको माग सम्बोधनका लागि राष्ट्रिय सहमतिको सरकार गठनमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको जोड़। सिरियामा जारी सैन्य गतिविधिमा सुधार ल्याउन रूस र अमेरिका तयार। र पल्सर स्पोर्ट्स अवार्डको 12औं संस्करण आगामी साउन 6 गते काठमाडौँमा हुने। युरोकपमा समूह एबाट अन्तिम 16मा प्रवेश पाउने अर्को टोलीको छिनोफानो आज हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
दलहरूबीचको लामो छलफल र अघोषित लेनदेनपछि रूपान्तरित व्यवस्थापिका संसदले कार्य सञ्चालन नियमावली पारित गरेसँगै संवैधानिक निकायमा सिफारिश भएका पदाधिकारीको सुनवाईको बाटो खुलेको छ। संसदको आजको बैठकले 15 सदस्यीय सुनवाई समिति रहने कार्य सञ्चालन नियमावली पारित गरेको हो। समितिमा 14 जना सदस्य समेत नियुक्त भएका छन्। सुनवाई समितिले आकार ग्रहण गरेसँगै संवैधानिक निकायमा सिफारिश पदाधिकारीको सुनवाई प्रक्रिया तीव्र रूपले अघि बढ्ने अपेक्षा छ।
सुनवाई समितिको सदस्य संख्यामा सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी कंग्रेसबीच रहेको विवाद समाधान भएसँगै रूपान्तरित व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली आइतबार बसेको संसद बैठकले बहुमतले पारित गरेको छ। संवैधानिक व्यवस्था अनुसार 15 सदस्यीय सुनवाई समिति गठन गर्न प्रमुख दलहरूले आइतबार बिहान सहमति कायम गरेसँगै रूपान्तरित व्यवस्थापिका संसदले 9 महिनापछि कार्य सञ्चालन नियमावली पाउन सफल भएको सभामुख ओनसरी घरतीले बताउनुभयो।
र आजको दिन बिहानसम्म पनि के हुन्छ भन्ने टुङ्गो लगाइसकेको थिएन, तर असाध्यै संयमित रहेर यो बीचमा चाहिँ सबैसँग हामीले मेहनत गरेर सम्पूर्ण राजनीतिक दलहरूले आज पनि एउटा चाहिँ जिम्मेवारी देखाउनु भयो।
सुनवाई समितिको सभापति सहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो बार्गेनिङपछि आफ्नो पोल्टोमा 6 सदस्य पाएको छ। समितिमा सत्ता नेतृत्वकर्ता दल एमालेका 4 सदस्य छन्। यता सत्ता गठबन्धनमा सामेल नेकपा माओवादीका 2 र राप्रपा नेपाल तथा फोरम लोकतान्त्रिकबाट एक एक जनाले समितिमा प्रतिनिधित्व गर्नेछन्। समितिको एक सदस्य भने रिक्त राखिएको छ। सुनवाई समितिले आकार ग्रहण गरेसँगै संवैधानिक निकायमा सिफारिश भएका पदाधिकारीको नियुक्ति प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। समितिले सभापति पाएसँगै कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की, निर्वाचन आयोगका कायम मुकायम प्रमुख आयुक्त अयोधी प्रसाद यादव, न्याय परिषदले सिफारिश गरेका 11 जना न्यायाधीश र सरकारले 21वटा देशमा सिफारिश गरेका राजदूतको सुनवाई प्रक्रिया तीव्र रूपमा अघि बढ्ने एमाले प्रमुख सचेतक एवं समिति सदस्य भानुभक्त ढकाल बताउनुहुन्छ।
भोलि हामी बैठक बसेरै हाम्रो कामलाई चुस्त दुरुस्त र प्रभावकारी ढंगले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं।
संवैधानिक निकायका पदाधिकारीको नाम अस्वीकृत गर्नु परेमा सुनवाई समितिले 2/3 बहुमत जुटाउनु पर्ने प्रावधान राखिएको छ। सिफारिश भएका पदाधिकारी समितिको सामान्य बहुमतले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको सभामुख घरतीको भनाइ छ।
त्यो पास गरेर जाँदाखेरि 2/3 बहुमतले मात्रै फेल गर्न सक्छ, त्यसलाई सामान्य बहुमतले फेल गर्न सक्दैन।
सुनवाई समितिको पहिलो बैठक सभामुख ओनसरी घरतीले सोमबार बिहान 8 बजे बोलाउनु भएको छ। पहिलो बैठक बसेको 48 घण्टापछि समितिको सभापति चयन प्रक्रिया अघि बढ्नेछ। समिति सभापति कंग्रेसका कुलबहादुर गुरूङलाई दिने दलहरूबीच सहमति कायम भएको बताइएको छ। समितिले सभापति पाएसँगै न्याय परिषदले सिफारिश गरेका न्यायाधीश सुनवाई गरी छिट्टै सर्वोच्च अदालतमा न्यायाधीश पद पूर्ति हुने, 21 देशमा सिफारिश राजदूत नियुक्ति प्रक्रिया अघि बढ्नुका साथै सर्वोच्च अदालत तथा निर्वाचन आयोगले यथाशीघ्र पूर्ण नेतृत्व पाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।
सरकारले संविधान कार्यान्वयन कार्ययोजना व्यवस्थापिका संसदमा पेश गरेको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको कार्ययोजना कानून मन्त्री अग्नि खरेलले आज संसदमा पेश गर्नुभएको हो। सरकारले सार्वजनिक गरेको कार्ययोजनामा 2074 मंगिर 7 भित्र स्थानीय प्रदेश तथा संघीय निर्वाचन गर्ने, प्रदेश सीमाङ्कनका लागि आयोग गठन गर्ने लगायत उल्लेख छ। संविधान कार्ययोजना पेश गर्नु अघि बोल्दै मन्त्री खरेलले संविधान कार्यान्वयन वर्तमान सरकारको प्रमुख कार्यभार रहेको चुनौतीहरूको समाधान गर्दै प्रभावकारी रूपमा संविधान कार्यान्वयन गर्ने बताउनुभयो। सरकारले सार्वजनिक गरेको कार्यतालिका भित्रै सबै काम सम्पन्न गर्ने उहाँको दावी थियो।
काठमाडौँ जिल्ला अदालतले नक्कली प्रमाणपत्र पेश गरी चिकित्सकीय अभ्यास गर्दै आएका 36 जनालाई 5 दिन हिरासतमा राखी अनुसन्धान अघि बढ़ाउन प्रहरीलाई अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले थप अनुसन्धानका लागि न्यायिक हिरासतमा राख्न अनुमति मागसहित उनीहरूलाई आज अदालतमा उपस्थित गराएको थियो। अदालतमा उपस्थित गराइएका मध्ये काठमाडौँबाट पक्राउ परेका 15 जना सहित पोखरा, चितवन, ललितपुर, विराटनगर लगायतका स्थानमा उपचारमा संलग्न चिकित्सक छन्। ब्यूरोका प्रमुख डीआईजी नवराज सिलवालका अनुसार उनीहरूले एमबीबीएस अध्ययनका लागि नक्कली प्रमाणपत्र पेश गरेको पाइएको छ। ब्यूरोले उच्च माध्यमिक शिक्षा परिषद र नेपाल मेडिकल काउन्सिलको सहयोगमा नक्कली प्रमाणपत्र छानबिन अपरेशन सञ्चालन गरिरहेको छ। यसअघि पनि ब्यूरोले पक्राउ गरेको 19 जना नक्कली डाक्टर मध्ये 18 जना धरौटी बुझाएर रिहा भएका थिए भने एकजना मानसिक समस्या देखिएपछि उपचाररत छन्। यसैबीच नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आशंकामा थप 100 जना चिकित्सकमाथि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। ब्यूरो प्रमुख डीआईजी सिलवालले थप 100 जना चिकित्सकमा केही हाई प्रोफाइलका समेत रहेको भन्दै छिट्टै उनीहरूलाई पनि कानूनी दायरामा ल्याउने बताउनुभयो।
चीनले नेपालसँग दीर्घकालीन रूपमा व्यापार गर्न मुस्ताङको कोराला नाकासम्म सड़क विस्तार गरेको छ। पछिल्लो 5 महिनामा चीनले आफ्नो तर्फको भूभागमा 20 किलोमिटर सड़क खनिसकेको छ। यही असार 1 गतेदेखि 25 दिनका लागि नाका खोलेर चीनले नयाँ कच्ची सड़कमा सवारी समेत सञ्चालन गरेको छ। मेला लाग्ने स्थानसम्म चीनबाट सवारी आए, तर नेपालले आफ्नो तर्फ सड़क लगायतका पूर्वाधार द्रुत गतिमा निर्माण गर्न नसक्दा नाका खुले पनि नेपाली व्यापारीले चाहे अनुसारको सामान ल्याउन सकेका छैनन्। हाल कच्ची सड़क जोडेको चीनले ढुङ्गासेन बजारदेखि नेपालतर्फको कोरला नाकासम्म कालोपत्रे सड़क जोड्न तीव्र गतिमा काम गरिरहेको छ। कोरला नजिकै चीनले सड़क विस्तार गरेको देख्दा भविष्यमा व्यापारिक नाकाको सम्भावना बढ़दै गएको सशस्त्र प्रहरीका डीएसपी दिलप्रसाद भट्टले बताउनुभयो। नेपालले कोरला जोड्न जिम्मा दिएको ठेकेदारले अनियमितता गरेको पुष्टि हुँदा पनि कारवाही नगर्दा कालीगण्डकी कोरिडोरको यो रूट अलपत्र अवस्थामा रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले मधेसी र थारू समुदायले उठाएका माग सम्बोधन गर्न राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको निष्कर्ष निकालेको छ। राजधानीको तीनकुने स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले गरेको निर्णय सार्वजनिक गर्दै फोरम लोकतान्त्रिकले राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने निर्णय गरेको हो। राज्य पुनर्संरचना गर्दा 8 प्रदेश हुनुपर्ने निष्कर्ष निकालेको सो दलले त्यसका लागि सदन, सड़क र सरकार तीनै तहमा दबाव दिने निर्णय गरेको छ। यस्तै बैठकले 4 उपाध्यक्ष, 1 महामन्त्री र 2 सहमहामन्त्री चयन गरेको छ। 31वटा केन्द्रीय विभागहरू गठन गरी तत्काल पूर्णता दिने निर्णय गरेको बैठकले भातृ संगठनलाई सुदृढ़ गर्न आउँदो चैत मसान्तसम्म अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ।
सूचना तथा संचार मन्त्रालयले अनलाइन संचार माध्यमलाई नियन्त्रण र नियमन गर्न भन्दै अनलाइन संचार माध्यम सञ्चालन निर्देशिका 2073 पारित गरेको छ। संचार सम्बन्धी निर्देशिकाको सम्पूर्ण प्रक्रिया पूरा गरी पारित भइसके पनि मन्त्रालयले हालसम्म त्यसलाई सार्वजनिक नगर्दा संचार क्षेत्रमा मन्त्रालयको कामको आलोचना भइरहेको छ। सम्बद्ध निकायहरूले मन्त्रालयको सो निर्देशिका संचार क्षेत्रलाई कुण्ठित पार्ने खालको भएको बताएका छन्। त्यस्तै निर्देशिका पारित हुनु अघि आफूहरूसँग छलफल समेत नभएकोमा संचारकर्मीले आपत्ति जनाएका छन्। पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था International Federation of Journalist, Nepal Press Union तथा फ्रीडम फोरम लगायतका संचार सम्बन्धी निकायहरूले विज्ञप्ति जारी गर्दै निर्देशिकाप्रति आपत्ति जनाएका छन्।
सूचना तथा संचार मन्त्री शेरधन राईले संविधान पुनर्लेखन गर्नुपर्ने मधेसी मोर्चाको माग गम्भीर र खतरनाक रहेको टिप्पणी गर्नुभएको छ। संविधान पुनर्लेखन गर्नुपर्ने 2 नम्बर बुँदाले उनीहरूको नियत वार्ताबाट निकास निकाल्नेतर्फ नभएको प्रश्न हुने उहाँको दावी थियो। राजधानीमा आज आयोजित एक कार्यक्रममा मन्त्री राईले भन्नुभयो, 2 नम्बर बुँदालाई मोर्चाले बटम लाइन बनाए उनीहरू वार्ताबाट निकास चाहँदैनन् भन्ने पुष्टि हुन्छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री राईले प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी मोर्चाका नेतासँग अनौपचारिक वार्ता गरिरहेको जानकारी दिँदै संविधानको मर्म विपरीत प्रदेशको सीमाङ्कनको विषयमा भने कुनै पनि छलफल नहुने बताउनुभयो। संविधान कार्यान्वयनमा कंग्रेस र मधेसी दलहरू पनि उभिनुपर्ने बताउँदै उहाँले संविधान कार्यान्वयन र निर्वाचन गर्ने कुरा कसैसँग छलफल र सहमति गर्नुपर्ने विषय नभएको तर्क गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले भूकम्प पीड़ितको आधारभूत मानवाधिकार सुनिश्चित गराउन सरकारसँग आग्रह गरेको छ। आयोगको टोलीले अनुगमनका क्रममा भूकम्प प्रभावित जिल्लाका पीड़ितको मानवाधिकार जोखिममा रहेको भन्दै सरकारसँग यस्तो आग्रह गरेको हो। आयोगका सदस्य गोविन्द शर्मा पौड्यालको नेतृत्वमा गोर्खा, धादिङ, नुवाकोट र रसुवा जिल्लामा गएको अनुगमन टोलीले पीड़ितहरू अझै पनि कष्टकर र जोखिमपूर्ण अवस्थामा टहरामा रहेको पाइएको बताएको छ। भूकम्प गएको करिब 14 महिनासम्म पनि सबै भूकम्प पीड़ितको वास्तविक तथ्याङ्क संकलन हुन नसकेको र पीड़ितलाई सहज पहुँच हुने गरी अनुदान रकम वितरण नगरिएको आयोगका सचिव वेद भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पुनर्निर्माण प्राधिकरणका कार्यलाई प्रभावकारी बनाउन स्थानीय तहमा स्थापना भएका कार्यालयहरूलाई पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उसले सरकारको ध्यानाकर्षण गराएको छ।
नेपाली कामदारका लागि आकर्षक गन्तव्यका रूपमा रहेको दक्षिण कोरिया जान लिइने ईपीएस भाषा परीक्षामा यो वर्ष 57,159 जना सहभागी भएका छन्। परीक्षाको दोस्रो दिन आज 28,477 जना सहभागी भए भने पहिलो दिन हिजो 28,682 जनाले परीक्षा दिएका थिए। फर्म भरेका मध्ये 3,467 जना अनुपस्थित भएका थिए। यस्तै अरूको नामबाट परीक्षा दिएका 91 जनालाई नियन्त्रणमा लिएको वैदेशिक रोजगार विभाग अन्तर्गतको ईपीएस शाखाका निर्देशक डिलीराम बास्तोलाले जानकारी दिनुभयो। भाषा परीक्षाको नतिजा आगामी साउन 11 गते सार्वजनिक गर्ने ईपीएस शाखाले जनाएको छ। परीक्षाका लागि राजधानीमा 18 र पोखरामा 3 गरी 21 केन्द्र तोकिएको थियो। दक्षिण कोरियाले यस वर्ष कृषिमा 2100 र उत्पादनमूलक क्षेत्रमा 1000 गरी 3100 नेपाली कामदार लैजाने बताएको छ।
प्रहरीले 500 ग्राम यार्सा सहित कालीकोट रमनाकोटका लोकेन्द्र बमलाई आज नेपालगंजको न्यूरोड स्थित कमल कर्णाली होटलबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी भीमकिरण बोगटीले पक्राउ गरिएका बमले बाजुरा क्षेत्रबाट यार्सा ल्याएको बयान दिएको बताउनुभयो। मिलेमतोको शंकामा प्रहरीले होटल संचालकलाई पनि नियन्त्रणमा लिएको जनाएको छ।
ईपीएसबाट रोजगारीका लागि कोरिया पुगेका एक नेपाली मृत फेला परेका छन्। बागलुङका हिरापुन मगरको हिजो राति सुतेको अवस्थामा मृत्यु भएको हो। छनानमा रहेको प्लास्टिक कम्पनीमा कार्यरत उनी 2 वर्ष अघि कोरिया पुगेका हुन्। काम गरेर र सुतेका उनी आज बिहान नउठेपछि मृत अवस्थामा भेटिएको त्यहाँ कार्यरत एक नेपालीले जानकारी दिए।
विषाक्त मदिरा सेवनका कारण महोत्तरीमा 3 जनाको मृत्यु भएको छ। मदिरा सेवनबाट मृत्यु भएकामा जिल्लाको सहसौला गाविसका 70 वर्षीय रामवृक्ष मल्ली, उनका छोरा 40 वर्षीय रामप्रकाश र ज्वाइँ 47 वर्षीय पञ्च मल्ली रहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा महोत्तरी सहकर्मी रविन्द्र उप्रेतीले जनाएका छन्। हिजो साँझ स्थानीय भट्टी पसलमा मदिरा सेवन गरेका उनीहरू बिहान नउठेपछि परिवारका सदस्यले हेर्दा तीनैजना मृत भेटिएका थिए। उनीहरूसँगै मदिरा सेवन गरेका बद्री मल्ली पनि बिरामी भएपछि उनको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। बिहान यस्तो घटना सार्वजनिक भए लगत्तै भट्टी संचालक विनोद महरा भने फरार छन्।
फेसबुक र फोन मार्फत चिट्ठा परेको भन्दै रकम असुलेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा प्रहरीले एक भारतीय सहित दुई युवालाई झापाबाट पक्राउ गरेको छ। झापा शनि अर्जुन 1 का 33 वर्षीय सन्तोष भट्टराई र भारतीय 27 वर्षीय सिनाहुल हकलाई इलाका प्रहरी कार्यालय बिर्तामोडको टोलीले पक्राउ गरेको हो। प्रहरी निरीक्षक मधु कुमार थापाका अनुसार उनीहरूले विभिन्न विदेशी नामबाट नक्कली आईडी बनाएर नेपाली फेसबुक प्रयोगकर्तालाई ठग्ने गरेको पुष्टि भएको छ। गिरोहले प्रयोगकर्तालाई 5000 पाउन्डको चिट्ठा परेको सो रकम प्राप्त गर्न केही रकम कर बापत लाग्ने भनी नेपालको बैंक खातामा जम्मा गर्न लगाएर बेपत्ता हुने गरेको पाइएको छ।
सल्यानमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सुर्खेतको धारापानीबाट सल्यानको सल्ली बजार जाँदै गरेको ना 4 ख 5944 नम्बरको बस सड़कबाट 150 मिटर तल भेरी नदीमा खस्दा सवारी धनी 34 वर्षीय रामबहादुर खड्काको मृत्यु भएको हो। चालक र सहचालक गम्भीर घाइते भएका छन्। यात्रु बोक्न हिँडेको खाली बस दुर्घटना भएको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्ग थापाको नमस्कार। शुक्लाफाटा आरक्षमा संरक्षित बारसिंहालाई बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गर्ने कार्यक्रम यो वर्ष लक्ष्य अनुसार पूरा हुन सकेन। वर्षायाम अगावै 5 भाले र 5 पोथी गरी 10वटा वयस्क बारसिंहा सार्ने योजना भए पनि जेठ तेस्रो सातासम्म 3 भाले र 2 पोथी मात्र स्थानान्तरण गरिएको आरक्षका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले जानकारी दिनुभयो। वर्षा शुरू हुन थालेको र वासस्थानको घाँस बढेर बारसिंहालाई नियन्त्रणमा लिन समस्या उत्पन्न भएपछि आरक्ष प्रशासनले बाँकी बारसिंहा स्थानान्तरण कार्य रोकेको हो। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा हालका वर्षमा चैते धान खेतीतर्फ किसान आकर्षित हुन थालेका छन्। खास गरी सिंचाई सुविधा भएका क्षेत्रमा चैते धान खेती हुन थालेको हो। चैते धान गहुँ काटेर चैत अन्तिमसम्म रोपाइसकेपछि असार मध्यतिर काट्न सकिन्छ। खाली जमिनको सदुपयोग र उत्पादन पनि लिन सकिने भएकोले चैते धान खेती निकै फाइदाजनक भएको देखिएको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार कञ्चनपुरमा सबैभन्दा बढी झिलमिलामा 40 हेक्टरमा चैते धान खेती शुरू गरिएको छ। वर्षौंदेखि डम्पिङ साइटको व्यवस्था गर्न नसकिरहेको कञ्चनपुरको भीमदत्त नगरपालिकाले केही महिना यता कार्यालय परिसरमै बजारमा संकलन भएको फोहोर मैला थुपार्न थालेको छ। नगरपालिकासँग फोहोर मैला व्यवस्थापन गर्ने तत्काल कुनै विकल्प नभएकोले 8 महिनादेखि कार्यालय परिसरमै थुपारेर आगो लगाई नष्ट गर्ने गरिएको छ। नगरपालिकाले करिब 2 किलोमिटर क्षेत्रमा फैलिएको वडा नम्बर 4, 18 र 6 को केही भागबाट दिनहुँ 4 ट्रली कुहिने र नकुहिने दुवै थरीको फोहोर मैला संकलन गरिरहेको छ। यति बेला सुदूरपश्चिमको तराई पहाड़ जताततै असारे विकास निर्माणका काम सकाउने चटारो परेको देखिन्छ। विकास निर्माणसँग सम्बन्धित कार्यालयहरूमा बिहानैदेखि ठेकेदार र उपभोक्ता समितिका व्यक्तिहरूको भीड़भाड़ बढेको छ। खास गरी सड़क, सिंचाई जस्ता सरकारी आयोजना कार्यालयसँगै जीविस, नगरपालिका र गाउँ विकास समितिमा पनि योजनाहरू निर्माण गरी फरफारक गर्ने दौडधुप बढेको हो। हवस् त महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मुलुकमा ऊर्जा संकटको कारण माग धान्ने गरी फलामे डण्डी उत्पादन हुन नसक्दा भारतबाट तयारी डण्डीको आयात बढेको छ। वीरगंज नाका हुँदै फागुनदेखि जेठ मसान्तसम्म 90 करोड़ 31 लाख 11 हजार रूपियाँ बराबरको 20,378 मेट्रिक टन तयारी फलामे डण्डी आयात भएको हो। यसको आयातबाट मात्र 41 करोड़ 57 लाख 66 हजार रूपियाँ राजस्व संकलन भएको वीरगंज भन्सार कार्यालयका प्रवक्ता लोकराज पन्तले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से आज दोहोरो अंकले घटेको छ। नेप्से 10.67 अंकले घटेर 1622.27 अंकमा पुगेको छ। सबैभन्दा बढ़ी बीमा समूहको उपसूचक 155.02 अंकले घटेपछि समग्र परिसूचक प्रभावित भएको हो। यस्तै जलविद्युत, बैंकिङ र विकास बैंक समूहको कारोबार पनि आज घटेको छ। आज कुल 137 कम्पनीको 6460 कारोबारबाट 1 अर्ब 65 करोड़ 65 लाख 62 हजार 838 रूपियाँ बराबरका 19,31,980 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा जारी सैन्य गतिविधिमा सुधार गर्नका लागि आपसी समन्वय गर्न अमेरिका र रूस तयार भएका छन्। दुई मुलुकबीच भएको भिडियो कन्फरेन्समा सो सहमति भएको दावी रूसले गरेको छ। अमेरिकाले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। यी दुवै देशले लगातार जसो सिरियामा हवाई आक्रमण गर्दै आएका छन्।
अब खेल प्रसंग। नेपाल खेलकुद पत्रकार मंचले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्डको 12औं संस्करण आगामी साउन 6 गते काठमाडौँमा हुने भएको छ। मंचले आज पत्रकार सम्मेलन गरी अवार्डको मिति र हंसराज हुलासचन्द एण्ड कम्पनी प्रालीको बजाज पल्सरसँग मुख्य प्रायोजन सम्झौता गरेको हो। हंसराज हुलासचन्द एण्ड कम्पनीका कार्यकारी अधिकृत शेखर गोल्छा र मंचका अध्यक्ष महेश आचार्यले सम्झौतामा हस्ताक्षर गर्नुभयो। पल्सरले यो वर्ष मुख्य प्रायोजन सम्झौता बापत 3वटा मोटरसाइकल सहित 15 लाख रूपियाँ उपलब्ध गराउने भएको छ। यो सम्झौता आगामी 5 वर्षका लागि थप गरिने जानकारी समेत गोल्छाले दिनुभयो। मंचले प्रत्येक वर्ष उत्कृष्ट खेलाड़ी महिला र पुरूष, युवा खेलाड़ी, प्रशिक्षक, लोकप्रिय खेलाड़ी, life time achievement award, para athlete award र स्पेशल अवार्ड गरी 8 विधामा खेलाड़ीलाई पुरस्कृत गर्दै आएको छ। विनाशकारी भूकम्प, त्यसपछिको अघोषित नाकाबन्दी र खेल पत्रकार सुमन बमजनको निधनका कारण मंचले गत वर्ष अवार्ड कार्यक्रम भने गरेन। मंचका अध्यक्ष आचार्यका अनुसार सबै विधामा मनोनित हुने खेलाड़ीहरूको नामावली खेलाड़ी छनौट समितिले छिटै सार्वजनिक गर्नेछ। लोकप्रिय खेलाड़ीको छनौट भने एसएमएस भोटिङका आधारमा हुनेछ।
कोपा अमेरिका कप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। आज चिली र अर्जेन्टिनाले जित निकाल्दै सेमी फाइनलमा स्थान बनाएसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको हो। सेमी फाइनलमा चिलीले कोलम्बिया तथा अमेरिकाले अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछन्। पहिलो सेमी फाइनलमा अर्जेन्टिना र अमेरिका आगामी बुधबार प्रतिस्पर्धा गर्नेछन् भने दोस्रो सेमी फाइनलमा बिहिबार चिली र कोलम्बिया आम्ने सामने हुनेछन्। आज बिहान सम्पन्न खेलमा मेक्सिकोमाथि 7-0 को प्रभावशाली जित निकाल्दै डिफेन्डिङ च्याम्पियन चिली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको हो। आज बिहान सम्पन्न खेलमा भेनेजुएलालाई 4-1 ले हराउँदै अर्जेन्टिनाले सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो।
कान्तिपुर डायरीमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 Special. Eurocup 2016 Special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी समूह ए अन्तर्गत स्विजरल्याण्ड र फ्रान्स तथा अल्बानिया र रोमानिया बीचको खेलको रिभ्यू लिएर उपस्थित भएका छौं। युरोकपको समूह ए बाट नकआउट चरणमा प्रवेश गर्ने अर्को टोलीको टुंगो आज राति लाग्दैछ। आयोजक फ्रान्स एक खेल अगावै अघिल्लो चरणमा प्रवेश गरिसकेकाले स्विजरल्याण्ड र रोमानियालाई अन्तिम मौका बाँकी छ। तर फ्रान्सेली टीममा पनि समूह विजेता बन्दै अघिल्लो चरणमा जाने लालसा उत्तिकै छ। अहिलेसम्म नकआउट चरण नपुगेको स्विजरल्याण्डलाई बराबरीले मात्र अघिल्लो चरण प्रवेशको ढोका खुल्नेछ। तर त्यो सुविधा रोमानियालाई हुने छैन। उसले आफ्नो खेल जित्नु बाहेक स्विस टोलीको हारको समेत प्रतीक्षा गर्नुपर्नेछ। पछिल्ला 7 ठूला प्रतियोगितामा फ्रान्स र स्विजरल्याण्ड 4 पटक एकै समूहमा परेका छन्। तर पछिल्ला 3 ठूला प्रतियोगितामा फ्रान्स विरूद्ध जित निकाल्न नसकेको आँकडाले स्विस टोली दबावमा छ। पछिल्लो संस्करणको विश्वकपमा फ्रान्सले वर्षाएको 5 गोल स्विजरल्याण्डले भुलेको छैन। चोटका कारण मिडफिल्डर भालोनो बिहरामीलाई गुमाउने भएको स्विस टोलीले फरवर्ड लाइनमा परिवर्तन गर्ने योजना बनाएको छ। स्ट्राइकर हारिस सिफिरोभिकको स्थान युवा स्ट्राइकर वेल इम्बोलाले लिने सम्भावना छ। यता पछिल्लो खेलमा अल्बानियालाई पराजित गर्दा प्रभावशाली प्रदर्शन गरेका एन्टोनी ग्रिजम्यान र पाउल पोग्बालाई फ्रान्सेली प्रशिक्षक डिडियर डेस्च्याम्सले प्लेइङ सेटमा राख्ने योजना बुनेका छन्। अघिल्ला दुई खेलमा गोल गरेका फ्रान्सेली स्ट्राइकर दिमित्री पायेट खेलको केन्द्रमा रहने पक्का छ। फ्रान्सले लीगको अन्तिम खेलमा स्विस टोलीलाई हराउने हो भने त्यसको फाइदा रोमानियाले उठाउनेछ। राति 12:45 बजे शुरू हुने खेल बराबरीमा सकिए दुवै टोलीलाई फाइदा पुग्नेछ।
युरोकपलाई यादगार बनाउन सहभागी भएको अल्बानिया रोमानियासँगको खेलमा फेरि निराश हुन चाहँदैन। समूह एमा खेलेका दुवै म्याचमा गोल गर्नबाट चुकेको अल्बानिया अंकविहीन छ। त्यसैले युरोकपबाट बाहिरिसकेको अल्बानियाको लक्ष्य अन्तिम खेललाई सुखद बनाउनु मात्रै हो। फ्रान्स र स्विजरल्याण्ड विरूद्धको खेलमा कुनै कमाल गर्न नसकेको टोलीलाई रोमानिया विरूद्ध राम्रो प्रदर्शन गर्नुपर्ने दबाव छ। त्यसो त युरोको यो संस्करणमा रोमानियाले पनि चमत्कार गर्न सकेको छैन। स्विजरल्याण्डसँगको खेलमा 1-1 को बराबरी गरे पनि रोमानिया अंक तालिकामा तेस्रो स्थानमा छ। नकआउट चरण प्रवेशका लागि आज राति 12:45 बजे खेलमा रोमानियालाई फराकिलो जितको आवश्यकता छ। त्यस्तै सोही समयमा हुने फ्रान्स र स्विजरल्याण्ड बीचको खेलको नतिजामा पनि रोमानियाको अघिल्लो चरण प्रवेशको सम्भावना निर्भर छ। स्विजरल्याण्डसँगको खेलबाट अर्को एक खेलका लागि निलम्बनमा परेका अल्बानियाका कप्तान लोरिकाना यस खेलमा फर्किनेछन्। यसअघि यी दुई बीच भएका 16 भेटमा रोमानिया 10 पटक विजयी भएकाले पनि ऊ आजको खेलमा बलियो छ। सन् 2000का आफ्नो सहभागितामा इंग्ल्याण्डलाई हराएपछि युरोमा कुनै पनि जित हात पार्न नसकेको अल्बानियाले आफ्नो खेलमा चमत्कारिक सुधार गर्न आवश्यक छ।
Eurocup 2016 Special.
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथ म उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा बिदा माग्छौ। नमस्कार।